दर्शकवृन्द सम्पूर्णमा हार्दिक नमस्कार छ। सर्वप्रथम यहाँहरूलाई फेरि पनि मेरो युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। आज फेरि अर्को एउटा मैले नयाँ जानकारीमूलक भिडियो लिएर आएको छु। आज म बेलबारी नगरपालिका वार्ड नम्बर 2, यो ठ्याक्कै सुन्दरहैचा नगरपालिकाको बोर्डर, यो शुक्रबारे बजारभन्दा पूर्वतर्फ यो देखिराख्नु भएको छ। 10 वर्ष जनयुद्धकालमा जति पनि शहीद हुनुभएका शहीदहरूको नाममा यो बनेको यो शहीद स्मृति पार्क भन्ने जहाँसम्म सुन्न आएको छ। र यहाँनिर लगभग निकै धेरै फराकिलो जग्गा भूभाग एरियालाई कम्पाउन्ड गरेर एउटा हामी देख्न सक्छौँ तीनवटा भवन चाहिँ बनिरहेको अवस्था छ। तर यो नेपाल सरकारको सङ्घीय बजेट मार्फतबाट यो बन्दै गरेको यो शहीद के अरे पार्क चाहिँ अहिले जीर्ण अवस्थामा भएको छ। यो राष्ट्रको नेपाल सरकारको जुन बजेटबाट निर्माण हुँदै गरेको यो जीर्ण अवस्थाको शहीद पार्कको अवस्था के छ म यहाँहरूलाई देखाउने प्रयास गर्नेछु। कृपया अन्तिमसम्म रहनुहोला र यो अवस्था अवलोकन गरिसकेपछि हामी तपाईँ समक्षबाट के कस्ता विचारहरू आउनेछ पक्कै पनि हामी कमेन्ट मार्फत त्यसको सल्लाह सुझावहरू हामी लिने नै छौँ। र अहिलेलाई भने हामी लाग्छौँ यो भवनको अवस्था कस्तो छ, यो शहीद पार्क शहीद स्मृति पार्कभित्र हामी गएर त्यसको अवस्थाबारे बुझ्नेछौँ। अब लागौँ यो भित्र प्रवेश गरौँ, के छ अवस्था हामी बुझौँ। दर्शक महानुभावहरू, हामी यो शहीद स्मृति पार्कभित्र प्रवेश गरिसकेका छौँ र यो भित्र हामी देख्न सक्छौँ निकै ठुलो एरिया छ। यो लगभग 1 बिघा लगभगको क्षेत्रफल देखिन्छ। यहाँनिर तीनवटा भवन निकै ठुल्ठुलो भवनहरू संरचनाहरू बनेको देखिन्छ र यहाँ टाइल्स मार्बलहरू पनि ओछ्याएको देखिन्छ, तर यो कुनै पनि संरक्षण नगरिएको अवस्था छ। यो अवस्थामा रहेको हाम्रो बेलबारी नगरपालिका स्थित रहेको जीर्ण अवस्थाको यो जुन शहीद स्मृति पार्कको अवस्था हामी तपाईँहरूलाई प्रत्यक्ष रूपमा देखाउने प्रयास गरिरहेका छौँ भने यहाँ बाहिरतर्फ पनि यसरी जुन किसिमले आराम गर्नको लागि विभिन्न आराम गर्ने जुन चौतारीको रूपमा चारवटा स्टेजहरू बनाइएको छ भने हामी यो भवन यति बेला करोडौँ रुपियाँको राज्यको कोषबाट बनेको भवन सदुपयोग भएको छ कि भनेर हामीले हेर्दै गर्दाखेरि कुनै पनि भवनहरू चाहिँ सदुपयोग भएको देखिँदैन। यो भित्र चाहिँ एकदमै जीर्ण अवस्थामा रहेको छ। यो भित्र कुनै पनि के अरे संरचना चाहिँ प्रयोग भइरहेको हामी देख्न सक्दैनौँ। यतिखेर यो एउटा राज्यको लगानीबाट यति के अरे ठुलो लगानीमा यहाँ यसरी यो पार्क बनिरहँदाखेरि यसको संरक्षण चाहिँ कसले गर्ने त? यो कसको जिम्मेवारी हो? नेपाल सरकारको जिम्मेवारी हो, स्थानीय सरकारको जिम्मेवारी हो अथवा हामी आम नेपाली नागरिकको जिम्मेवारी हो? यो ठुलो प्रश्न तेर्साएको छ। यो यसरी चाहिँ यो भवन पुरै जीर्ण अवस्थामा पुरै गोली लागेको जस्तै कुनै युद्ध भएर चाहिँ नि ध्वस्त भएको एउटा भग्नावशेष एउटा के अरे घर जस्तो देखिन्छ। यो अत्यन्तै दुःखद छ। यसरी चाहिँ नि एउटा नेपाल सरकारको एउटा चाहिँ नि राज्यको कोषबाट हामी जनताले, प्रत्येक जनताले तिरेको करबाट छुट्याइएको बजेट मार्फतबाट एउटा नेपालको गणतन्त्र, नेपालमा गणतन्त्र ल्याउनको लागि माओवादी द्वन्द्वकालमा 10 वर्ष लामो युद्धमा होमिनुभएका शहीदहरूको आत्माको शान्तिको लागि उहाँहरूको स्मृतिमा बनेको यो शहीद स्मृति पार्क जहाँसम्म मैले सुने अनुसार नेपालको सङ्घीय सरकारबाट छुटेको बजेटबाट यो बनेको यो जुन किसिमको यो संरचनाले आज हामी सबै नेपालीमा धोका भएको छ र शहीदहरूलाई पनि उहाँहरूको जुन नाउँमा चाहिँ यो कलङ्कको रूपमा यस्तो किसिमको संरचना बन्नुले अत्यन्तै दुःखदायी बनाएको छ। यो एउटा मानौ यो शहीदहरूको नाममा यहाँ भ्रष्टाचार भएको जस्तो हामी महसुस गर्न सक्छौँ। यसरी बनेको संरचना यसरी सदुपयोगमा नआउनु र एउटा देशको परिवर्तनको लागि लड्नुभएका योद्धाहरूको नाउँमा यसरी बजेट छुट्याएर यो बजेटलाई चाहिँ पूर्ण रूपमा कार्यान्वयन ल्याउन नसक्नुको जुन कारणले गर्दा आज यो बेतिथि, विसङ्गति र यो भ्रष्टाचारी भएको हामी महसुस गर्न सक्छौँ। यसरी हामी हेर्न सक्छौँ यो अत्यन्तै दर्दनाक अवस्थामा छ। यो हामी सबै नेपाली नागरिक सजग भएर यसको पूर्ण रूपमा सञ्चालन गर्नको लागि र यसमा यो भवन निर्माण बन्द हुँदाखेरि यसको लगानी कसरी यसलाई छुट्याइएको थियो र यो लगानी किन यसरी चाहिँ नि भइसकेको जुन लगानीको संरक्षण चाहिँ किन हुन सकेन भन्ने प्रश्न आज तेर्साइएको छ। यो किन पूर्ण रूपमा सम्पन्न हुन सकेन, यो बिचमा किन रोकियो र जति यसरी जुन संरचना भइरहेको यो भवनको संरक्षण चाहिँ किन हुन सकेन भन्ने प्रश्न आज हामी जनता माझमा तेर्साएको अवस्था छ। र यो तेस्रो फ्लोरमा आइसकेको यति ठुलो यो संरचना आज एकदमै दुखद अवस्थामा छ भने यो अत्यन्तै राष्ट्रको कोषबाट छुटेको यो रकम यसरी दुरुपयोग हुनु तपाईँलाई के लाग्छ? यो देशको एउटा परिवर्तनमा बलिदान दिनुहुने शहीदहरूको नाममा यति ठुलो यो एरिया लगभग 2 बिघाभन्दा बढी क्षेत्रफल रहेछ। यो लोन्द्रा खोलाको जुन लोन्द्रा खोलाको बगरमा एउटा पार्कको परिकल्पना गरेर बनाइएको यो जुन किसिमको चाहिँ यो संरचना आज जीर्ण अवस्थामा भएको छ। जीर्ण मात्रै नभएर यो जुन किसिमको शहीद स्मारक पार्क बन्नको लागि सायदै यहाँ 5 करोड 10 करोड भन्दा बढीको देखिन्छ। यसो आकलन गर्दाखेरि यसको ठ्याक्कै बजेट कति भन्ने सूचना चाहिँ हामी आगामी दिनमा हजुरहरूले चाहनुभएको खण्डमा हामी सम्बन्धित निकायसँग हामी यसको रिपोर्टिङ लिने प्रयास गर्ने नै छौँ। तर एउटा नेपाली नागरिक भएको हैसियतले, स्वतन्त्र नागरिक भएको हैसियतले र एउटा सचेत नेपाली नागरिक भएको हैसियतले यो देशलाई आज हामीलाई यसरी स्वतन्त्र रूपमा बोल्ने अधिकार ल्याउन जुन योद्धा लडेर उनीहरूले बलिदान दिनुहुने जनता के अरे योद्धाहरूको नाममा, शहीदहरूको नाममा चाहिँ एउटा स्मृति पार्क खोलिरहँदा यति ठुलो एउटा चाहिँ नि पार्क बनिरहँदाखेरि जुन काम अगाडि बढाइएको थियो त्यो कामलाई पूर्ण रूपमा अगाडि बढ्न के अरे नदिन र यो काम पनि पारदर्शिता ढङ्गबाट नहुनुमा चाहिँ के कारण थियो त, यसको जवाफदाहिता को हुने त भन्ने एउटा सवाल हामीले उठाउन आज बाध्यता भएको छ। आज यो यस्ता किसिमको संरचनाहरू देशभरिमा कहाँ कहाँ होला त यस्तो खालको संरचना भन्ने खालको जुन प्रश्न पनि तेर्साएको छ। यो सायद यहाँ मात्रै नहुन सक्छ, देशभरि यस्ता खालका जुन गतिविधिहरू भएको हुनसक्छ। त्यसैले पनि हामी यसको जुन खोज तलास गर्न आएका छौँ र तपाईँहरू समक्ष यसको सम्पूर्ण डिटेल्स यहाँको जुन अवस्थामा रहेको यहाँको अहिलेको यो पार्कको अवस्था हामी तपाईँहरू समक्ष देखाउने प्रयास गरिरहेका छौँ। र हाम्रो देशमा यो संरचना बनिरहँदा कुनै पनि विकास भइरहँदाखेरि त्यसको पारदर्शिताको लागि चाहिँ तपाईँ हामी सम्पूर्णले यसको अनुसन्धान, अनुगमन र चासो दिन आवश्यक देखिन्छ। यसरी हाम्रो घर अगाडि बनिरहेको हाम्रो तपाईँ हाम्रै जुन करबाट बनेको यो संरचना चाहिँ यसरी अधुरो रहनु र यसमा के कारणले रोकिनु गएको छ भन्ने कुराहरू हामीले बुझ्न अत्यन्तै आवश्यक भएको हुँदा आज मैले यहाँहरू समक्षमा हाम्रो देशलाई पारदर्शिता बनाउनको लागि जब तपाईँ हामी सम्पूर्ण नेपाली जनता सक्षम र सचेत हुन्छौँ त्यसपछि मात्र यो देशलाई विकसित बनाउनतर्फ हामी अगाडि लान सक्छौँ भन्ने हिसाबमा मैले यहाँको यस बेलबारी नगरपालिका वडा नम्बर 2 मा रहेको माओवादी द्वन्द्वकालमा शहीद हुनुभएका शहीदहरूको नाममा शहीद स्मृति पार्क जुन किसिमले एउटा परिकल्पना गरेर यहाँनिर चाहिँ यो डिपिआर तयार गरेर यो कार्यलाई अगाडि बढाइएको, तर लगभग 50% काम चाहिँ हामी भएको देख्न सक्छौँ। यो 50% काम भइरहँदाखेरि पनि यो यसरी अत्यन्तै जीर्ण भन्दा नि जीर्ण अवस्थामा रहेको यो झ्यालहरू हामी हेर्न सक्छौँ। गोली लागेर चाहिँ छर्रा बारुदले फुटाएको जस्तै भग्न अवशेष भएको अवस्थामा पुर्याउनमा चाहिँ कसको हात छ, यो किन यसरी चाहिँ यसको व्यवस्था गरियो, किन यसको चाहिँ संरक्षण हुन सकेन भन्ने प्रश्नहरू आज खडा भएको छ। यो संरक्षण हुन आवश्यक छ। यो कसरी यो अवस्थामा यो भवनको अवस्था यसरी कसरी पुर्यायो, कसले पुर्यायो, यसको छानबिन पनि हुन आवश्यक छ। किनभने यो हामी नेपालीको साझा सम्पदा हो। देशलाई परिवर्तन गर्नको लागि आहुति दिनुहुने शहीदहरूको नाममा बनेको स्मृति पार्क उहाँहरूको नाममा यसरी कलङ्कको रूपमा प्रयोग गर्ने जुन व्यक्ति, जो माध्यम, जसले ठेकेदार अथवा कुनै पनि निकायले चाहिँ यसको संरक्षण नगर्नु अत्यन्तै दुःखदायी भएको हुँदाखेरि यसको संरक्षण पूर्ण रूपमा यसको के अरे निर्माण हुनको लागि, पूर्ण संरक्षण गर्नको लागि चाहिँ जोडजाड माग पनि गर्नुपर्छ जस्तो मलाई लाग्छ। किनभने यो एउटा देशलाई परिवर्तन ल्याउनको लागि उहाँहरूले चाहिँ ठुलो आहुति दिनुभएको छ र उहाँहरूको नाममा यो स्मृति पार्क यसरी बन्नको लागि डिपिआर तयार भइसकेपछि हामीले यसको संरक्षण गर्नुपर्छ जस्तो लाग्छ। र हामी तपाईँ जनता पनि सचेत नागरिक भएको हैसियतले हामी यसलाई पनि तपाईँ हामीले पनि यसको आवाज उठाएर यसलाई चाहिँ सत्य तथ्य के हो, पारदर्शिता के हो भनेर हामीले खोजेर अगाडि जान अत्यन्तै अत्यन्तै आवश्यक हुन्छ। त्यसैले पनि जसले यो भिडियो हेर्दै हुनुहुन्छ हजुरहरूले पनि यसको बारेमा बुझ्ने प्रयास गर्नुहोला र यो एउटा देशको नाउँमा, देश विकासको नाउँमा चाहिँ एउटा कुनै पनि माध्यम अथवा कुनै पनि के अरे व्यक्तिको नाउँमा यसरी परिकल्पना भइसकेको संरचना निर्माण गर्नको लागि जुन बजेट पनि छुट्याएर यसरी आधाभन्दा बढी निर्माण भएर यो यस्तो किसिमको दुःखदायी स्थितिमा पुर्याउनु कसको हात रह्यो त भन्ने प्रश्न आज हामीले गर्नुपर्ने देखिएको छ। हामी तपाईँ सचेत नेपाली नागरिक भइसकेपछि यसको संरक्षण प्रवर्धन गर्नको लागि हामी सबैले आवाज उठाउन जरुरी देखिन्छ। हेर्न सक्नुहुन्छ यहाँनिर तपाईँहरू यसरी चाहिँ एउटा शहीद स्मृति शहीदहरूको नाममा चाहिँ दुरुपयोग भएको भन्छु म चाहिँ, यो दुरुपयोग भएको छ, यसमा लाग्छ भ्रष्टाचार भएको हुनसक्छ, त्यसैले त यसको संरक्षण हुन सकिरहेको छैन, यसको पूर्ण निर्माण हुन सकिरहेको छैन। यो जुन उद्देश्यले चाहिँ यसको जुन निर्माण कार्यलाई अगाडि बढाइएको थियो, तर अहिले यसको चाहिँ पूर्ण रूपमा यसको चाहिँ ध्वस्त भएको अवस्थामा भएको छ। यसको लगानी र यसको ठेकेदार र यसको व्यवस्थापकको जुन जिम्मेवारी कसले लिने भन्ने आज ठुलो प्रश्न आएको छ। त्यसैले पनि नेपाली जनसमुदायहरू, सचेत नागरिक, म सम्पूर्णमा म हार्दिक हार्दिक निवेदन व्यक्त गर्दछु। यी यस्ता संरचनाहरू हजुरहरूको घर गाउँ सहरमा पनि बनिरहेको हुनसक्छ र त्यो संरचना पनि यसरी नै अधुरो छन् र अपुरो छन् र त्यसमा पनि बेतिथि र बेसङ्गति र त्यसमा पनि यस्तै जीर्ण अवस्थाको चाहिँ नि भएको छ भने त्यसमा पक्कै पनि केही न केही समस्या छ। त्यसलाई खोज्न तपाईँ हामी सबैको कर्तव्य, हामी सबै नेपाली नागरिकको दायित्व उत्तिकै हुन्छ। त्यसैले पनि ती त्यस्ता संरचनाहरूलाई हामीले जोगाउनको लागि हामी सबै सचेत हुन आवश्यक छ। यो जति पनि देखिराख्नु भएको छ यो अत्यन्तै फराकिलो ठाउँ छ। यो लगभग 2 बिघा क्षेत्रफलभन्दा बढी क्षेत्रफलमा रहेको यो शहीद स्मृति पार्कको नाउँमा यो बन्दै गरेको लगभग 5-10 करोडभन्दा बढी बजेटबाट यो सुरुवात भएको जस्तो मलाई लाग्छ। यो कम्पाउन्ड हेर्दाखेरि सायदै अझ बढी हुनसक्छ। यो किन यसरी चाहिँ नि यसको व्यवस्थामा किन यसरी लापरवाही भयो, यसमा कसको चाहिँ नि कमी कमजोरी छ भन्ने जुन लेखाजोखा राख्नको लागि आज हामी सबै नेपाली नागरिक सचेत हुने बेला आएको छ। यो यसरी हामीले यहाँको संरचना लगभग हजुरहरूलाई देखाइसकेका छौँ। यो लगभग 2 बिघा भन्दा पनि बढी क्षेत्रफल यसको हामी देख्न सक्छौँ र 2 बिघा भन्दा बढी क्षेत्रफल कम्पाउन्ड गरिएको छ र यो भवन लगभग 15-20 करोडभन्दा बढी सायद यसको बजेटहरू छुट्टिएको हुनसक्छ। र यसलाई भवन जुन बन्दा बन्दैखेरि एउटा भवन चाहिँ राम्रो बनेको भवन पनि गोली बारुद लागेर चाहिँ नि फुटेको अवस्था जस्तो हामीले देख्न सक्छौँ र निकै ठुलो एरियामा कम्पाउन्ड गरिएको छ। यो एउटा नेपाल परिवर्तन गर्नको लागि आहुति दिनुहुने शहीदहरूको आत्माको जुन दुरुपयोग गरिएको छ, जीवित हुँदा पनि उहाँहरूलाई दुःख दियो तर मरिसकेपछि नि उहाँको आत्माको नाममा यो कलङ्क जस्तो एउटा जुन यो एउटा भ्रष्टाचारको जुन काम भएको हामी देख्न सक्छौँ। त्यसैले हामी नेपाली समाजमा हामी सचेत भएर यी यस्ता संरचनाहरू बनिरहेको छ, तर यो संरचना बनिरहँदाखेरि के कारणले रोकियो र यो बनेको संरचना कसले ध्वस्त गर्यो र यो यसलाई किन जुन किसिमले, जुन सिद्धान्तले, जुन उद्देश्यले यसलाई निर्माण गर्न सुरु गरिएको थियो यसलाई किन पूर्णता दिन सकिएन? तपाईँलाई के लाग्छ? तपाईँको आफ्नो सल्लाह सुझाव अवश्य पनि कमेन्ट मार्फत दिनुहोला र यो भिडियोलाई सकिएसम्म नेपाल सरकारसम्म पुग्नको लागि, नेपालको अख्तियार अनुसन्धानसम्म पुग्नको लागि र यसलाई सत्य तथ्य के हो बुझ्नको लागि, अहिलेको सरकारसम्म पुर्याउनको लागि, छानबिन आयोगसम्म पुर्याउनको लागि यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर तपाईँले एउटा देश विकासको लागि तपाईँको एउटा लाइक, कमेन्ट र सेयरले एउटा भोलि यसको सत्य तथ्य अनुसन्धान हुन सक्छ भने र यसमा साँच्चीकै विकासको एउटा चाहिँ नयाँ मोडल आउन सक्छ भने तपाईँले यसमा आफ्नो योगदान पक्कै पनि दिनुपर्छ। तपाईँ यदि नेपाली हो भने, तपाईँ यदि नेपाल देशप्रेमी, एउटा माटो प्रेमी, यो देशलाई सकारात्मक र समृद्ध विकासतर्फ अगाडि लान चाहनुहुन्छ भने पक्कै पनि यो भिडियो हेरिसकेपछि हजुरले यो भिडियो हेरिसकेपछि आफ्नो धारणा राख्न नभुल्नुहोला। आजलाई मैले यहाँहरूबाट बिदा लिन्छु। पुनः यस्तै किसिमको जानकारीमूलक भिडियोहरू लिएर म अवश्य पनि आउने नै छु। त्यसैले यो यस्ता जानकारीमूलक भिडियो मनपर्छ भने पक्कै पनि मेरो युट्युब च्यानललाई सब्सक्राइब गरी धेरैभन्दा धेरै जानकारी पाउनको लागि सधैँ सँगै रहनुहोला र अल बटनमा क्लिक गरेर आफ्नो सल्लाह सुझाव पनि राख्नु हुन अनुरोध गर्दै अहिले छुट्टिन्छु। अवश्य पनि तपाईँहरूको लागि अर्को भिडियो लिएर आउनेछु। Thank you so much. धन्यवाद।